हेलो, नमस्ते, welcome welcome back to Sara Thapa channel। तपाईँहरूलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। अनि तपाईँहरूले चाहिँ यो हातको के होला भनेर चाहिँ सोचिराख्नु भएको छ होला। यो मेरो हातमा भएको चाहिँ पुरानो फोटोहरू हो। म तपाईँहरूलाई यो फोटोहरू देखाउने छु, किनकि यो फोटोहरूमा मेरो सानोको अतीतहरू, सानोको सम्झनाहरू छ क्या। अनि यो फोटोहरू हेर्दै गर्दाखेरि मलाई सानोको साह्रै याद आयो कि। अनि म सानोमा कस्तो थिएँ, अनि कस्तो भएँ, कता कता गएँ, के के गरेँ भनेर चाहिँ यो फोटोहरूमा छ। म तपाईँहरूलाई चाहिँ यो सानोको यो फोटोहरू देखाउँछु। मेरो मात्रै होइन, यहाँ मेरो साथीहरूको पनि छ, मेरो दिदीहरूको पनि छ। अनि म तपाईँहरूलाई यो फोटोहरू देखाउने छु। ल हेरौँ है मेरो सानोको फोटो। यो फोटो चाहिँ मेरो ठुलो दिदी पाल्पा मन्दिरमा गएर खिच्नुभएको अरे है। अनि यो चाहिँ म भर्खर तरुनी हुँदाखेरि खिचेको, मोटी थिएँ म। अनि यो म हेर्नुहोस् न, यो चाहिँ म तिजको बेलामा है कालो साडी लगाएर अनि खिचेको फोटो। अनि यो फोटो चाहिँ मेरो ठुलो दिदी है, कस्तो राम्रो पातली हुनुहुन्थ्यो। बिहा भइसकेपछि होला है सायद, म दिदीलाई सोधेको छैन। मैले चाहिँ यो फोटोहरू हेर्दै जाँदाखेरि दिदीको फोटो पनि भेटेँ कि, अनि यहाँ राखेको कस्तो राम्रो है, पातली कति क्युट। अहिले त मोटाउनु भएको छ है दिदी। अनि यो फोटो चाहिँ हाम्रो युके बस्ने बाबाहरूको घरमा चाहिँ पञ्चबली पूजा थियो। अनि पञ्चबली पूजामा चाहिँ हामी उस गरेको थियौँ क्या, माथि मन्दिरमा गएको थियौँ। अनि त्यतिखेर चाहिँ यहाँ यो मेरो साथी सलिना, अनि यो चाहिँ म भर्खरै तरुनी हुँदाखेरि है, हामी भर्खर तरुनी हुँदै थियो म। अनि यो चाहिँ सबिता आन्टी, अनि उहाँ चाहिँ काली दिदी, उहाँ चाहिँ हाम्रो भाउजू, उहाँ चाहिँ टकुन्चौरको भाउजू, अनि ऊ चाहिँ एन्जिला, ऊ अरुणा, अनि ऊ चाहिँ हाम्रो रितिसा भाउजूको छोरी है, रितिका चाहिँ रितिका नानी। ए फोटो कस्तो राम्रो रमाइलो, आहा कति रमाइलो लाग्ने है। अनि यो चाहिँ म, हामी चाहिँ ऊ माथि मन्दिरमा गएको थियौँ कि पूजा गर्न। अनि पूजा गर्न जाँदाखेरि वैशाख 1 गतेको दिन चाहिँ घुम्न जान्छ नि, पूजा गर्न जान्छ नि, हामी चाहिँ वैशाख 1 गतेको दिन घुम्न गएको। अनि पूजा गरेर आउँदाखेरि खिचेको फोटो यो चाहिँ। यसको चाहिँ दुईवटा फोटो थियो। पहिला पहिला चाहिँ फोटो दिने चलन थियो है। अनि फोटो दिने चलन गर्दाखेरि ओरिजिनल फोटो चाहिँ साथीलाई दिएको, यो चाहिँ मेरो डुप्लिकेट फोटो है, यो यसको कपी फोटो। अनि त्यही भएर अलिक क्लियर आएन। अनि यो फोटो, यो मेरो साथी सरिता, यो मेरो साथी सलिना, अनि यो चाहिँ म। यो चाहिँ हाम्रो मगर दिवसको दिन हामी चाहिँ नाचगान गर्दै गर्दाखेरि के गीतमा नाचेको थियो मैले त्यो गीत पनि बिर्सिएँ कि, हामी तिनजना नाचेको थियो। मगर दिवसको दिनमा चाहिँ वरिपरि बसेर चाहिँ सबैले हेरे हो। यो चाहिँ हाम्रो भवन हो कि, अहिले चाहिँ कस्तो राम्रो बनाएको, पहिला चाहिँ यस्तो रहेछ है हाम्रो भवन चाहिँ, अहिले चाहिँ दामी भयो। अनि यो चाहिँ ग्राउन्डहरू हो क्या। अनि त्यतिखेर चाहिँ यस्तो लुङ्गी लाउँथ्यो क्या, यो इन्डियन लाउरे लुङ्गी, इन्डियन लुङ्गी है यो चाहिँ। यो हामी चाहिँ यसरी मगर दिवसमा नाचेछौँ त्यो बेलामा। अनि यो रह्यो म अनि मेरो कान्छी बहिनी म है, कति मोटी, आमामामामामा, मेरो पहिरन हेर्नुहोस् न, देख्दा नि हाँसो लाउँछ, यो कानमा कत्रो लगा होला। अनि मेरो बहिनी चाहिँ कति क्युट है। यो म अनि यो मेरो बहिनी, कति क्युट मेरो बहिनी चाहिँ। अनि यो चाहिँ पाल्पामा पिकनिक गएको कि हामीहरू चाहिँ। अनि यहाँ नजिकबाट देखाउँछु, पाल्पामा पिकनिक गएको। अनि मलाई चाहिँ गाडी लाग्ने, वाक्दा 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 दिनभरि सुतेर बेलुकाको 4 बजे पख उठेर अनि 4 बजीतिर फोटो खिच्न जाने बेलामा चाहिँ मेरो यस्तो है पहिरन, गोइठामा मोटी गोइठामा पातली। अनि यो पनि पाल्पाको श्रीनगरमा है। यो चाहिँ पहिलाको लुक्स देख्दा नि हाँसो लाउँछ, खत्रै है लुक्स त्यो बेलाको। ए।
तर राम्रै हो त्यो बेलाको। अनि यो चाहिँ मेरो बुढा, मेरो बुढाले चाहिँ मलाई लभ पार्ने बेलामा हुलाकमा यो फोटो पठाएको थियो है। अनि यो फोटो देखेर लभ परेको मेरो चाहिँ। अनि यो चाहिँ हाम्रो बुटवलको किरण दाई, कति सानो हुँदाको रहेछ है, कति लगभग 10-11 वर्षको फोटो हुँदा होला है। अहिले त ठुलो हुनुभयो दाई, मोटो हुनुहुन्छ, त्यो बेलामा चाहिँ पातलो हुँदाको रहेछ है। अनि यो चाहिँ दिदी बुटवलको, अघि मैले देखाएको थिएँ नि दाई, ज्योति दिदी है, दाईको अघि मैले देखाएको थिएँ नि, दाई भन्थेँ नि, दाईको दिदी ज्योति दिदी है। मसँग चाहिँ दाईको फोटो नि रहेछ, दिदीको फोटो नि रहेछ, ठुलो दिदीको फोटो नि रहेछ। त्यस्तो बचत गरेर त्यस्तो माया गरेर राखेको रहेछ है मैले चाहिँ। उहाँ चाहिँ हाम्रो बुटवलको दिदी हुनुहुन्छ है। अनि यो फोटो साथीहरू यति सम्झना, यति सम्झना आम्मा यो फोटो मलाई। यो चाहिँ हामी रामडी बजार एकादशीको दिन चाहिँ, एकादशीको दिनमा चाहिँ रामडी बजार मेला लाग्छ क्या। अनि रामडी बजार मेला लाग्दाखेरि हामी चाहिँ रामडी बजारदेखि हिँड्दै घर आएको। अनि यो नारायण, सलिना, निशा, अनि सबिना, मेरो दिदी जुना, अनि यो म, होमिता, अनि सुनिल, ईश्वर। हामी चाहिँ रामडी बजारदेखि हिँड्दै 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 गफ गर्दै गफ गर्दै घर आएको। अनि म र साथीले चाहिँ त्यतिखेर औँठी किनेको थियौँ क्या, 10 रुपियाँको औँठी पाउँथ्यो है। अनि मैले चाहिँ यहाँ दुईवटा औँठी किनेको छु क्या, दुईवटा औँठी किनेको छु। अनि दुईवटा औँठी देखाउने भनेर यस्तो गरेर खिचेको। अनि साथीले फेरि साथीले नि दुईवटा औँठी किनेको छ क्या नि, तैँले र मैले चाहिँ फोटोमा औँठी देखाउने है भनेर यी साथीले र मैले चाहिँ औँठी देखाउँदैछौँ। कति रमाइलो पल। सबै साथी गए आफ्ना भाग्य खोजेर भने जस्तै भयो। यो गीत त मलाई कति मनपर्छ, यो फोटो देख्यो भने मलाई त्यही गीत याद आउँछ क्या। अनि यो चाहिँ म है, हामी चाहिँ गाउँबाट देउसी भैली खेलेर पैसा जम्मा गर्छ नि। अनि पैसा जम्मा गरेपछि पिकनिक खान जान्छ नि, त्यतिखेर चाहिँ पिकनिक खाने जाँदा रहेछ। कुन महिना रहेछ यो, चैततिर रहेछ कि हो। ए, त्यतिखेरको हुलिया राम्रै होला है त्यो बेलाको। यो टी सर्ट, जामा, चप्पल, माला। अनि यो चाहिँ साथीहरू मेरो बिहा भइसकेपछि है, मेरो बिहा भइसकेपछि खिचेको यस्तो कपाल लामो थियो नि मेरो त, यस्तो लामो कपाल थियो। अनि मेरो लुक्स त्यो बेलामा बिहा नहुँदै है, यो चाहिँ मोटी रहेछु हो म त, यो भर्खर तरुनी हुने बेलामा रहेछु क्या। एसएलसी दिएसी रहेछ है यो चाहिँ, मोटी है म त्यतिखेर। आमामामा, बहिनी र म। यो पनि मैले एसएलसी दिएसी है, कस्तो मोटी है। अनि यो चाहिँ साथीहरू हाम्रो जेठ 21 गते जयपते भन्ने ठाउँमा प्रोग्राम हुन्छ। अनि त्यतिखेर चाहिँ हामी नाच्न भनेर गएको थियो क्या, त्यसको नाच्न भनेर गएको थियो। अनि त्यसको भोलिपल्टको फोटो हो। यो मेरो साथी दिपा, यो म, अनि मेरो दिदी जुना। मलाई त कस्तो कस्तो देखेको है। अनि यतिखेर चाहिँ म एकदमै अनिदो थिएँ क्या। अनि हामी चाहिँ जयपते भन्ने ठाउँमा नाच्न गएको थियौँ। अनि नाचेर आउँदा चाहिँ हामी सेकेन्ड भएर आएको थियो क्या। म, मेरो साथी सरिताहरू, हामी अरू अरू ग्रुपमा नाचेको थियो। अनि हामी चाहिँ सेकेन्ड भएर आएको थियो। अनि मलाई चाहिँ निद्रा पुगेको थिएन क्या। अनि त्यसको भोलिपल्ट चाहिँ हामी हाम्रो सानी बहिनीको घरमा गएर फोटो खिचेको। त्यही भएर मलाई चाहिँ निद्रा नपुगे जस्तो देखेको छ है यहाँ। कति धेरै खिचेको रहेछु हो म त फोटो। हेर्नुहोस् त, मेरो सारङ्गी लिएर बेल्ट कम्मरमा बाँधेर चुरा ड्याममा लगाएर फोटो खिचेको रहेछु त्यो बेलामा। यो चाहिँ मेरो बहिनी, कान्छी बहिनी। अनि यो चाहिँ हाम्रो गाउँको राधा सिस। राधा सिसको पनि फोटो रहेछ क्या मेरोमा। मैले चाहिँ एल्बम हेर्दै थिएँ। अनि यो सिसको पनि फोटो रहेछ क्या। अनि मैले चाहिँ सबैको फोटो उस हेर्दै जाँदाखेरि सिसको पनि भेटेँ क्या। अनि कस्तो खुसी लाग्यो क्या, ओ सिसको फोटो पनि रहेछ त मसँग भनेर। अनि कस्तो राम्रो है। अनि उहाँ हुनुहुन्छ मेरो बाबा।
मन्दिरको अगाडि खिच्नु भएको रहेछ कि हाम्रो गाउँको मन्दिर। यो चाहिँ हाम्रो गाउँको मन्दिर। अनि गाउँको मन्दिरको अगाडि चाहिँ बाबा खिच्नु भएको रहेछ। अनि मेरो बाबाको यो फोटो चाहिँ एकदमै पुरानो भएर बाबाको अनुहार चाहिँ त्यति क्लियर देखेको छैन, तर उहाँ हुनुहुन्छ मेरो बाबा। बाबा कस्तै छ है मेरो फेस गोलो। बिचरा मेरो बाबा, बल्ल कस्तो याद आयो हो मलाई बाबाको। अनि यो चाहिँ मेरो बिहा भइसकेपछि है साथीहरू, यस्तो सिम्पल फोन थियो नि, टुकटुके फोन। वृन्दावासिनी मन्दिरमा गएर फोटो खिचेको। अनि यो चाहिँ म अनि मेरो बुढा अनि सम्झना सिस। अनि यो चाहिँ म र मेरो बुढा, कति पातलो थियो है त्यतिखेर त मेरो बुढा नि। अनि यो चाहिँ मेरो दिदी, मैले तपाईँलाई अघि देखाइसकेँ है। यो चाहिँ म, कति मोटी, कति नराम्री आमै। अनि साथीहरू, अनि त्यसपछि लाइफ परिवर्तन भयो है। अनि त्यसपछि मेरो छोरा, मेरो पुले छोरा जन्मियो। त्यसपछि मेरो लाइफमा यो चाहिँ मेरो बिहा भइसकेपछि बच्चा नपाउँदैको माइत जाने बेलामा यहाँ चाहिँ म छु। यो चाहिँ म भएँ। अनि यो चाहिँ भाउजूको छोरी। अनि मेरो आमा मेरो बाबुलाई तेल लगाउँदै हुनुहुन्छ। अनि उहाँ चाहिँ मेरो आमा, मेरो बाबु कति क्युट। अनि यो फोटो चाहिँ मलाई एकदमै मनपर्ने फोटो है हाम्रो फ्यामिलीमा। बुढा, म, बाबु। के हो फोटो त टुक्रा टुक्रा भएको त। मेरो छोरा हेर्नुहोस् न कस्तो क्युट, कति राम्रो थियो हौ मेरो बाबु त सानोमा त। अनि यो चाहिँ म साथीहरू, यतिखेर चाहिँ मलाई टोटल्ली पैसा लाउने बेलामा, म एकदम तरुनी हुने बेलामा चाहिँ म एसएलसी दिएर परिपक्वको भएर बसेको बेलामा चाहिँ म एसएलसी दिएर परिपक्व भएर बसेको बेलाको फोटो है यो चाहिँ साथीहरू। यो चाहिँ हामी रामदी बजार घुम्न भनेर जाने बेलामा हाफ ज्याकेट, जकेट लगाएर अनि जुत्ता लगाएर घुम्न गएको त्यो बेलाको एकदम राम्रो पहिरन। यो चाहिँ म बिहा भइसकेपछि एसएलसी दिन जाँदाको फोटो। अनि यो चाहिँ मेरो र बुढाको फोटो बिहाको। म दुली हुँदा कस्तो देखिन्थेँ साथीहरू। म अनि मेरो साथी सुनिता, म र मेरो आमा। म बाबु पाइसकेपछि फेरि मोटा थिएँ है साथीहरू। यो चाहिँ हाम्रो बिहाको फोटो। यो हाम्रो स्याङ्जामा त बिहामा त यस्तो लगाउँछ है साथीहरू, यो माथि टिका लगाउने, माला लगाउने, पैसाको माला पनि लगाइदिन्छ। पैसाको माला लगाएको नि छ होला। यहाँ चाहिँ पैसाको माला लगाएको छ बाबाहरू। यो माउली खलककोहरू, उहाँ चाहिँ माइती खलकको, उहाँ चाहिँ माउली खलकहरू, उहाँ चाहिँ माइती खलकहरू। अनि यी नाङ्लोमा फुल राखेर पैसाको माला लगाइदिने यसरी। म दुलै हुँदाखेरि कस्तो देखिएको छु। म दुलै हुँदाको है, दुला राजालाई टिका लगाउँदैछ। अनि डुलीको आसपासमा चाहिँ एउटा लोखण्डी बस्नुपर्छ, दुलाको आसपासमा चाहिँ एउटा लोखण्डा बस्नुपर्छ है। हाम्रो बिहाको फोटो। यहाँ चाहिँ लोखण्डा छ, यहाँ चाहिँ लोखण्डी छ है। अनि यो चाहिँ मेरो छोरा, कस्तो राम्रो थियो है मेरो छोरा सानोमा त, अझै नै राम्रो छ। यहाँ चाहिँ टिका लगाउन भइसकेपछि उहाँ चाहिँ हाम्रो फुपू हुनुहुन्छ है। उहाँ चाहिँ हाम्रो फुपू हुनुहुन्छ। ओहो, मेरो आमा र बाबा। ल कस्तो छ साथीहरू, मेरो आमा अनि बाबा। उहाँ चाहिँ मेरो आमा हुनुहुन्छ अनि मेरो बाबा। कति राम्रो जोडी। म चाहिँ सेम बाबा जस्तो छु है, गोलो फेसको। यो चाहिँ हाम्रो बिहाको। मेरो छोरा राजा। यो मेरो बाबु चाहिँ यहाँ फोटोहरू छ क्या। यो चाहिँ मेरो बाबु जन्मिएको 5 दिनको फोटो हो। यो चाहिँ न्वारनको फोटो हो। यो चाहिँ 3 महिनाको फोटो हो। यो चाहिँ 3 महिनाको फोटो हो।
अनि यो फोटो चाहिँ जन्मेको दिनको फोटो हो। यो चाहिँ भर्खर फर्किँदाको फोटो हो। यो चाहिँ भात खुलाएको फोटो हो। यो चाहिँ भात खुलाइपछिको फोटो हो। यो चाहिँ भात खुलाइ नहुँदैको फोटो हो। ए, भात खुलाइपछिको 6 महिनापछिको फोटो। अनि बिहा भइसकेपछि फर्स्टचोटि माइत जाँदाको फोटोहरू कि यिनीहरू चाहिँ। ए, फर्स्टचोटि माइत जाँदाको फोटो। नानी र म, भदैनी अनि म। अनि यो चाहिँ मेरो आमा अनि मेरो बाबु। आमाले चाहिँ बाबुलाई तेल लगाउँदै हुनुहुन्छ। म चाहिँ त्यतिखेर सुत्केरी थिएँ। यी मेरो बाबु त यत्रो थियो हौ, न्वारनको दिनमा 14 दिनको दिनको फोटो के मेरो बाबुको यो 14 दिनको फोटो। कस्तो ठुलो है। सानोमा यस्तो सेतो थियो नि, सानोमा सेतो भएको बच्चाहरू चाहिँ ठुलो भएपछि कालो हुन्छ भनेको चाहिँ यो चाहिँ 100% रहेछ है साथीहरू। तेल लगाएर अनि बाबुलाई लिएर बस्नुभयो। त्यतिखेर मेरो बाबुको न्वारन भएको थिएन कि हो। अनि यो चाहिँ मेरो छोरा न्वारनको फोटो हो मेरो छोराको। मेरो छोरालाई चाहिँ 14 दिनमा न्वारन गरेको, त्यही भएर चाहिँ 14 दिनको फोटो हो कि यो। किनभने चाहिँ हामी हस्पिटलमा बस्नु पऱ्यो, अनि त्योभन्दा छिटो न्वारन गर्न पाएन, अनि त्यही भएर चाहिँ 14 दिनमा न्वारन गरेको मेरो बाबुलाई। अनि यो चाहिँ हस्पिटलमा हुँदाखेरि बाबु पाएको 5 दिनको दिनमा, बाबु पाएको 5 दिनको दिनमा फोटो यो चाहिँ। कस्तो क्युट, कति ठुलो थियो मेरो बाबु त, 4 किलो थियो नि पाउनै। बाउ छोरा, म, बाबु। यो चाहिँ मेरो आमाले टिका लगाउनु भएको रहेछ है। यो चाहिँ हाम्रो घर पहिला यस्तो थियो है साथीहरू, छानाको घर, माटोको घर थियो। यो चाहिँ मेरो साथी सुनिता, मेरो बाबु जन्मिने बित्तिकै हामीले भन्दा पहिला यो साथीले लिएको है मेरो बाबुलाई चाहिँ हस्पिटलमा। हामी चाहिँ हस्पिटलमै हुँदाखेरिको फोटो हो यो। कत्रो ठुलो थियो यी, त्यही भएर अपरेसन गरेको है मेरो बाबुलाई। के अरे मैले चाहिँ यो हस्पिटलमा हुँदाखेरि हो पाएर हामी घरमा पनि ल्याएको थिएन। हस्पिटलमा हुँदाखेरि यत्रो मोटो भुकुल्टे थियो, 4 किलोको थियो क्या बाबु चाहिँ। अनि त्यसपछि झन् सप्रियो, अनि मलाई त गाह्रो हुन्थ्यो लिएर हिँड्नै। अनि यो चाहिँ अलिक ठुलो भइसकेपछि यो मैले युकेश डन लेखेको छु। कति क्युट थियो नि मेरो बाबु त, कस्तो सेतो थियो कि, पछि पछि चाहिँ कालै हुँदै गयो। ए हस्पिटलमा ए होइन, घर आइसकेपछि रहेछ यो चाहिँ, यहाँ कार्पेट रहेछ, घर आइसकेपछि रहेछ। न्वारनको दिन लगाइदिएको कपडा हो कि यो चाहिँ मैले, त्यही भएर यसको एल्बम पनि निकालेको छु। यही हो साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई? साथीहरू, तपाईँलाई मेरो फोटोहरू कस्तो लाग्यो? मसँग चाहिँ कति धेरै फोटोहरू रहेछ कि मेरो बाबु हेर्नुहोस् न, सेम म जस्तै छ है, मम्मी जस्तै छ मेरो छोरा त। अहिले नि लिम जस्तो फिल भयो मलाई मेरो छोरा त। मेरो छोरा कस्तो राम्रो। मेरो बाबु हेर्नुहोस् न, कति क्युट थियो नि सानोमा त मेरो छोरा त, कस्तो राम्रो थियो मेरो छोरा। साथीहरू हेर्नु कस्तो छ, कति राम्रो छ है मेरो छोरा। आफ्नो तारिफ आफैले गर्नुपर्छ भनेको सायद यही होला। साथीहरू, आज चाहिँ म फोटो हेर्दै थिएँ, अनि फोटो हेर्दै जाँदाखेरि चाहिँ मलाई पहिला पुरानो फोटोदेखि अहिलेसम्मको फोटोहरू मैले हेरेँ, अनि मलाई यति धेरै पहिलाको याद आयो कि, अनि मैले चाहिँ यो भिडियोहरू बनाएँ, अनि भिडियोहरू बनाएर नै मैले यहाँ युट्युबमा हाल्न लाग्छु। सो तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूको पनि पुरानो फोटोहरू छ भने यसरी नै क्यामेरामा कैद गर्नुहोला। भोलि पर्सि हामी मरेर गए पनि, हामी बुढी भएर गए पनि, यो फोटोहरू हराएर गए पनि, हामीले एउटा हाम्रो आफ्नो पर्सनल च्यानल बनाइसकेपछि पछि गएर हामीले सबै कुराहरू युज गर्न सक्दैन नि त, सम्हाल्न सक्दैन हामीले। अनि पछि गएर हामीले चाहिँ हेर्न मिल्छ सर्च गरेर। मैले पछिका दिनमा यो फोटोहरू मैले भेटेन भने यो चिजहरू त अब हामीले पाएर नि के अरे खोजेर नि पाउँदैन क्या। यो भनेको चाहिँ एउटा बेला थियो, 10 वर्ष अगाडिको कुरा थियो नि त। मेरो बाबु त 10 वर्षको भयो, 10 वर्ष अगाडिको कुराहरू थियो। अनि यो फोटो चाहिँ अहिले छ। यो फोटो हेर्दाखेरि ओ मेरो बाबु नि यस्तो रहेछ भन्ने फिल चाहिँ मलाई भयो नि त। तर अबको 10 वर्षपछि मैले यो फोटोहरू खोजेँ भने चाहिँ मैले पाउँदिनँ नि त, कता पुग्छ, कता पुग्छ। त्यो बेलामा चाहिँ एल्बमको फोटो खिच्ने अनि फोटो निकाल्ने जमाना थियो। अनि हामी चाहिँ फोटो निकाल्यो। आजभोलि चाहिँ मोबाइलमा फेसबुकहरूमा हाल्ने चलन छ। तर सबै कुरा फेसबुकहरू पनि बिग्रेर गयो भने भेटाउँदैन। तर यसरी भिडियो बनाएर राख्यो भने चाहिँ अनि मैले युट्युबमा हाल्यो भने चाहिँ भोलि पर्सि म बुढी भए पनि, म मरेर गए पनि, म हराएर गए पनि मेरो छोराहरूले हेर्छ नि त, ओ म यस्तो रहेछु, म उस्तो रहेछु भनेर यो भिडियोहरू हेर्छ। अनि त्यही भएर चाहिँ मैले यो फोटोहरूको भिडियोहरू बनाएर मेरो सारा थापा च्यानलमा हाल्नेछु। भोलि पर्सि म बुढी भएर मरेर गए पनि मेरो छोरा नातिहरूले सारा थापा भनेर सर्च गरेपछि यो फोटोहरू हेर्नेछ। मेरो भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्ने होला साथीहरू। Bye bye.
Thank you for watching.